जुन भिजाको इस्यु देखियो, यो इस्युको बारेमा यो भिजा दिने निकाय अलग छ, अब उहाँहरूले के कसरी भन्ने विभिन्न खालका कुराहरू छन्। दिनुभएको भएदेखि हुन्थ्यो, हामी पनि त्यो चाहन्थ्यौँ, दिनुभएको होस् भन्ने चाहन्थ्यौँ। हाम्रो यदि संसदबाट पारित गरेर पठाउने हुन्थ्यो भने हामीले पठाउँथ्यौँ होला कि, हाम्रो सदनभित्र गर्ने कुरो हुन्थ्यो भने हुन्थ्यो।
नेपालको नाम रोशन गरेर आउनुहोला। सबैजनालाई चाहिँ एकदम एकदम अल the best. सकेसम्म चाहिँ कप नै लिएर आउनुहोला घरमा।
ओके मानिसहरू,
हाम्रो सबै समुदायका साथीहरू हुनुहुन्छ त्यो टिममा। त्यो चाहिँ हाम्रो लागि राजनीतिक कर्मीहरूले पनि सिक्न पर्ने कुरा हो जस्तो लाग्छ।
तपाईँले टुँडिखेलमा निम्तो गर्नुभएको छ,
आएको छ
टुँडिखेलमा बालेनजीको
त्यहाँ जानुहुन्छ?
होइन, त्यहाँ पनि मिलेसम्म कहाँ कुन ठाउँमा हुन्छ, तर त्यो गरेको एकदम राम्रो कल्चर हो।
कहाँ जानु मिल्छ त्यहाँ?
यसरी यो स्पोर्ट्समा नेपालले खेलिरहेको बेलामा सार्वजनिक स्थानहरूमा यसरी लाइभ देखाउने र त्यहाँ चाहिँ सबैजनालाई welcome गर्न जुन महानगरको यो प्रयास छ, यो पनि एकदम सकारात्मक हो।
हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आज नेदरल्यान्ड्स र नेपालको विश्वकप क्रिकेट 2020 को म्याच गेम आज अमेरिकामा छ, के भन्नुहुन्छ?
अब एक दशक पछाडि फेरि नेपाल विश्वकपमा खेल्दैछ, एकदमै खुसी लागेको छ। हामी सबैजना नेपाली खेलाडीहरूले कसरी खेल्नुहुन्छ भन्ने कुरामा एकदमै उत्सुक छौँ र एकदमै धेरै शुभकामना दिन चाहन्छौँ। यो खेल भनेको चाहिँ विशेष गरी अहिलेको परिप्रेक्ष्यमा देश चिनाउने पनि माध्यम भएको छ, समाज र देशलाई चिनाउने एउटा महत्त्वपूर्ण माध्यम भएको छ। त्यसैले म चाहन्छु नेपाली खेलाडीहरूले एकदमै उत्कृष्ट साथ खेल्नुहोस् र उहाँहरूको कारणले गर्दाखेरि नेपाल भन्ने देश चिनियोस् भन्ने चाहिँ म शुभकामना दिन चाहन्छु। हामी सबैजना एक्साइटेड छौँ, एकदमै धेरै शुभकामना।
डाक्टर साहब के भन्नुहुन्छ?
मलाई पनि आज एकदमै हामी सबै नेपालीलाई यो चाहिँ एउटा गर्व मात्रै होइन, यो चाहिँ हाम्रो सपना, हाम्रो आकाङ्क्षा सबै कुरा हो र नेपालीहरूलाई चिनाउने एउटा ठुलो एउटा इभेन्ट हो। र हाम्रो नेपालीहरू जुन टिम जानुभएको छ, यङ टिमहरू जानुभएको छ, 18 वर्षको पनि हुनुहुन्छ होइन। हाम्रो फेरि त्यसमा फेरि हाम्रो सबै समुदायका साथीहरू हुनुहुन्छ त्यो टिममा। त्यो चाहिँ हाम्रो लागि राजनीतिक कर्मीहरूले पनि सिक्न पर्ने कुरा हो जस्तो लाग्छ। त्यहाँ चाहिँ सबै जात जातिका मान्छेहरू, सबै उमेरका मान्छेहरू र विभिन्न समुदाय, विभिन्न धर्मका मान्छेहरू गएर मिलेर एउटा खेल खेलेर आफ्नो देशलाई चिनाउने कुरा गर्नु भइरहेछ। त्यो चाहिँ हामी सबैले चिन्नुपर्छ र आज नेपालीहरूको लागि एउटा ठुलो गर्वको कुरा हो र हामीले उहाँहरूलाई हामी सबै हाम्रो समर्थन, हाम्रो जति पनि सपोर्ट छ, हामी सबै मिलेर उहाँहरूलाई चाहिँ एउटा चाहिँ उत्साह दिनुपर्ने जरुरत छ र नेपालको नाम रोशन गरेर आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
माननज्यू,
उहाँहरूले भने जस्तै यो त एकदम गर्वको कुरा हो। अहिले हामी यो उसको हैसियतमा कतै कार्यक्रम जाँदाखेरि पनि नेपाल भन्दाखेरि डज it exit भन्ने सिचुएसन्सहरूमा चाहिँ अहिले अमेरिकामा गएर चाहिँ हाम्रो देशको झन्डा फरफराएर हाम्रा क्रिकेटर्सहरू, खेलाडीहरूले त्यहाँनिर नेपाललाई रिप्रेजेन्ट गरेर खेलिराख्नु भएको छ। त्यसको एकदम गौरवको कुरा हो। र त्यस टिममा चाहिँ दिपेन्द्र ऐरी पनि हुनुहुन्छ होइन, मेरो एकदम मिल्ने साथी हो र I'm very proud of you. अनि सँगसँगै चाहिँ होल टिमलाई चाहिँ हाम्रो तर्फबाट धेरै धेरै बधाई छ। पश्चिमको नाम रोशन गरेर आउनुहोला, नेपालको नाम रोशन गरेर आउनुहोला। सबैजनालाई चाहिँ एकदम एकदम अल the best. सकेसम्म चाहिँ कप नै लिएर आउनुहोला घरमा।
ओके मानिसहरू, तपाईँहरूले जसरी यहाँ आउँदाखेरि एक खालको ड्रेसमा होइन, अझ भन्नुपर्दाखेरि नेपालको जर्सीमा तपाईँहरू आउनु
नेपालको जर्सी भनौँ न,
नेपालको जर्सी हो।
भएको थियो, त्यो देख्दा अत्यन्तै खुसी पनि लागेको थियो। त्यो जस्तो तपाईँहरू चाहिँ क्रिकेट हेर्नका लागि, विश्वकप हेर्नका लागि युएसए जानुहुन्छ कि जानुहुन्न?
अब नेपाललाई समर्थन गर्नको लागि त्यहाँ जान पाएको भए त राम्रै हुन्थ्यो, तर अब यता संसद चलिरहेको छ, खेलाडीहरूलाई एउटा मनोबल बढाउनको लागि र एक हिसाबले आफ्नो नेपाल कहीँ खेल्दै गर्दाखेरि त्यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुनु हाम्रो लागि गर्वको कुरा हुन्थ्यो, हाम्रो लागि एकदमै उत्सुकताको क्षण हुन्थ्यो। तथापि अहिले संसदमा बजेट चलिरहेको कारणले गर्दाखेरि भौतिक रूपमा उपस्थित हुने सम्भावना त रहेन, तर अहिले यो प्रविधिको युगमा त्यहाँ खेलिरहेको हामीले प्रत्यक्ष यहाँ हेर्न पाउँछौँ, विभिन्न च्यानलहरूले प्रसारण गरिरहनुहुन्छ।
कहाँ हेर्नुहुन्छ माननीयज्यू?
अब आज अलिकति सामूहिक रूपमा हेर्न पाए हुन्थ्यो भन्ने नै लागेको छ।
रासोपाका माननीयहरू एकै ठाउँमा बसेर गेम हेर्दा कसो होला?
त्यही हामी सल्लाह गर्दै थियौँ, सकेसम्म अब अलिकति ग्रुपमै बसेर सामूहिक रूपमा हेर्न पाए हुन्थ्यो भन्ने हामीलाई
पार्टी कार्यालयमा।
बालेनजीले टुँडिखेलमा निम्तो गर्नुभएको छ,
लागेको छ।
टुँडिखेलमा बालेनजीको
त्यहाँ जानुहुन्छ?
होइन, त्यहाँ पनि मिलेसम्म कहाँ कुन ठाउँमा हुन्छ, तर त्यो गरेको एकदम राम्रो कल्चर हो।
कहाँ जानु मिल्छ त्यहाँ?
यसरी यो स्पोर्ट्समा नेपालले खेलिरहेको बेलामा सार्वजनिक स्थानहरूमा यसरी लाइभ देखाउने र त्यहाँ चाहिँ सबैजनालाई welcome गर्न जुन महानगरको यो प्रयास छ, यो पनि एकदम सकारात्मक हो। यसले चाहिँ सम्पूर्ण देशलाई जोड्छ। खेल भनेको चाहिँ सम्पूर्ण देश नेपालीहरूलाई जोड्ने एउटा थलोको रूपमा पनि बुझिन्छ, माध्यमको रूपमा बुझिन्छ। त्यही कारणले गर्दाखेरि उहाँले जुन प्रयास गर्नुभएको छ हाम्रो तर्फबाट पनि एकदमै धेरै धन्यवाद। र हामी पनि कहीँ न कतै सामूहिक रूपमा नै हेर्ने हामीले जमर्को गर्नेछौँ। आज संसदमा पनि विशेष गरी संसदमा यो खालको अभ्यास पहिला देखिँदैन थियो, तर अब हाम्रो खेल, हाम्रो राष्ट्रको गौरव एक हिसाबले पहिचानको लागि उहाँहरू जाँदै हुनुहुन्छ होइन। अब सकेसम्म जितेर आउनुहोस् भन्ने हाम्रो एकदमै शुभकामना छ। यसमा यो जर्सी लगाएर सबैजना सांसदहरूको र सम्पूर्ण नेपालीहरू जसले हेरिरहनु भएको छ, संसदमा पनि खेलप्रति चाहिँ ऐक्यबद्धता छ है, सबैजनाले समर्थन गर्नुभएको छ है भन्ने किसिमको एउटा साङ्केतिक ऐक्यबद्धताको लागि पनि हामीले त्यो प्रयास गऱ्यौँ। हाम्रो तन मन सबै लगाएर हामीले नेपालको खेलकुदको लागि हामी सधैँभरि हाम्रो समर्थन दिइ नै राख्छौँ। त्यो भएको कारणले अब आज पनि के कसरी हुन्छ, सामूहिक रूपमा खेल हेर्ने भन्ने हाम्रो तयारी छ।
आज हेर्ने भनेर हामीले उ गरेको
एउटा प्रश्न, जस्तो कि तपाईँहरूले भन्नुभयो ऐक्यबद्धता देखाउनु भयो, राम्रो पनि देखिएको थियो, अघि जर्सी लाउनु भएको थियो, तमाम सांसदहरूले जर्सी लगाएर एकैचोटि संसदभित्र छिर्दा बडो उल्लेखनीय देखेको थियो। हो, हाम्रो सांसदहरू त पुरा खेलप्रेमी हुनुहुँदो रहेछ भनेर देखिएको थियो। तर भर्खर मात्र एउटा इस्यु सन्दीप लामिछानेको विषयमा रासोपाका कुनै पनि सांसदले मुख खोल्नु भएन, तर अहिले चाहिँ तपाईँहरूले ऐक्यबद्धताको नारा लाउँदै हुनुहुन्छ। यसलाई जनताले कसरी हेर्ने, आम क्रिकेट प्रेमीले कसरी हेर्ने?
तपाईँले यो प्रश्न अलिकति गलत गर्नुभयो मित्र है। किन भन्नुहुन्छ भनेदेखि अहिले बजेट चलिरहेको छ, यहाँहरूलाई थाहा छँदैछ, खेलमा उत्कृष्टभन्दा उत्कृष्ट खेलाडी जानुहोस् भन्ने हाम्रो अपेक्षा छ, जितेर आउनुहोस् भन्ने हाम्रो अपेक्षा छ, राम्रो खेल्ने खेलाडीहरू त्यहाँ हुनुहोस् भन्ने हाम्रो सधैँभरि त्यो ऐक्यबद्धता, हाम्रो समर्थन रहन्छ। तथापि अब जुन भिजाको इस्यु देखियो, यो इस्युको बारेमा यो भिजा दिने निकाय अलग छ, अब उहाँहरूले के कसरी भन्ने विभिन्न खालका कुराहरू छन्। दिनुभएको भएदेखि हुन्थ्यो, हामी पनि त्यो चाहन्थ्यौँ, दिनुभएको होस् भन्ने चाहन्थ्यौँ। तथापि अब यो खालको सिचुएसन आइपुग्यो, केही डिफिकल्टिजहरू आइपुग्यो र उहाँ खेलाडी जान पाउनु भएको छैन, त्यसमा जानु पाउनु भएको भए हुन्थ्यो भन्ने हामीलाई पनि लागेको हो। तथापि अब हाम्रो समर्थन रहेन, हामी यो खेललाई चाहिँ मतलबै गर्दैनौँ भन्ने होइन। अहिले अब क्यानले एकदमै प्रयास गर्यो, नेपालको सरकारले पनि प्रयास गर्यो, त्यो प्रयासको बावजुद पनि हामी चाहिँ उहाँ खेलाडी जान पाउनु भएन। तथापि जो जानुभयो अब उहाँलाई हामीले समर्थन नगर्ने त कुरा आउँदैन नि त।
नगर्ने भन्ने कुरै आउँदैन।
त्यो कारणले गर्दाखेरि जो जानुभएको छ उहाँहरूले उत्कृष्ट खेलेर आउनुहोस्, नेपालको खेल जगत चिनिनुपर्छ, नेपालको खेलाडीहरू अझै स्पेसली अब अहिलेकै समयमा पनि क्याप्टेन एकदमै यङ्गेस्ट क्याप्टेनको रूपमा चाहिँ उहाँ परिचित हुनुहुन्छ, उहाँहरूले खेलेर उहाँहरूको मनोबललाई हामीले बढाउनु पर्नेछ। त्यसको लागि हामी ऐक्यबद्धता जनाउनको लागि हामी यसरी आएका हौँ। यसरी तपाईँहरूले यसरी नेगेटिभ कोणबाट कुनै दललाई चाहिँ यसरी प्रश्न अथवा प्रतिप्रश्न अथवा समर्थन गर्नु भने यो खालको भाष्य सिर्जना गर्नु भने समाजमा हामी बाँडिन्छौँ क्या, नबाँडियौँ। खेल भनेको जोड्ने चिज हो, खेलको माध्यम चाहिँ एकअर्कालाई जोड्ने हो।
जोड्ने चिज हो, एकदम सही।
त्यो कारणले गर्दाखेरि हामी कसैप्रति आग्रह पूर्वाग्रह राख्दैनौँ। नेपालको खेल जगत राम्रो हुनु पर्यो, नेपालको समाज राम्रो हुनु पर्यो, समग्र खेल चाहिँ के गरी उत्कृष्ट हुन्छ हामी त्यो कुराको लागि एकदम प्रतिबद्धता
मान्यज्यू, यसमा हामीले भाष्य
खेल त टिम वर्क हो
जनाउन चाहन्छौँ।
क्रिएट गरेको होइन कि तपाईँले अहिले पनि सामाजिक सञ्जालमा कमेन्टहरू हेर्नुभयो भने रासोपाको त्यो भिडियो अहिले हालिएको छ,
नि त, होइन? खेल भनेको
त्यो हाम्रो जुरिस्डिक्सनभित्र हाम्रो यदि संसदबाट पारित गरेर पठाउने हुन्थ्यो भने हामीले पठाउँथ्यौँ होला कि, हाम्रो सदनभित्र गर्ने कुरो हुन्थ्यो भने हुन्थ्यो, तर त्यो जुरिस्डिक्सन अन्तै छ।
तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ।
हामीले गएर भन्ने, हामीले गर्ने भन्दा नेपाल सरकारले प्रयास नगरेको त होइन नि त। तपाईँले तमाम प्रयास देख्नुभयो, अब कहीँबाट केही कुराले गर्दाखेरि जुन भिजा दिने निकाय छ त्यो निकायले नदिएको कुरामा अब हाम्रो हातमा केही पनि रहेन। सरकारले प्रयास गर्दाखेरि त नसकेको कुरामा अब त्यसमा हामीले भन्ने ठाउँ रहेन। र त्यो होइन,
कमेन्टमा चाहिँ रासोपाले स्टन्ट गर्यो भनिरहेको छन् कि,
धन्यवाद भन्नुभयो,
त्यो होइन, अब लाग्ने कुरा
एकचोटि हेर्नु होला कमेन्ट।
स्टन्ट होइन, यस्तो हो,
आफ्नो आफ्नो आफ्नो
त्यो भन्नाले यसो होला, राष्ट्रिय स्वतन्त्र पार्टीको
गेम भनेको ग्रुप वर्क हो नि त।
धन्यवाद भन्नु
नेतृत्वमा खेलकुद मन्त्रालय छ, मन्त्रालयले खेलको भूमिका चाहिँ बरु प्रश्न पार्दैन, त्यो भन्न खोज्नु भयो होला।
मन्त्रालयमा अब हाम्रो अहिले मन्त्रीज्यू हुनुहुन्छ, उहाँले यो खेल जगतलाई एकदमै धेरै अगाडि लैजानको लागि उहाँले आफ्नो तर्फबाट सके जति प्रयास गर्नुभएको छ।
कोसिस गरिराख्नु भएको छ।
नेपालको खेल मैदानमा अहिले पनि मुलपानी क्रिकेट स्टेडियममा हाम्रो चाहिँ विराटनगरको जुम्लामा होइन एकदमै धेरै यो अगाडि बढाउनको लागि उहाँले एकदमै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
जुम्लामा
यसले चाहिँ के देखाउँछ भनेदेखि काम गर्नको लागि पनि एकदमै तदारुक मन्त्री आउनुभएको छ भनेर। अब अहिलेको आज खेल हुँदैछ, त्यो खेलमा हामीले गर्न सक्ने कुरा के हो? हामी त्यहीँ गएर हुटिङ गर्न पाएको भए हामीलाई अब रमाइलो लाग्थ्यो होला, हुटिङ गर्न पाएनौँ, हामीले जे सक्छौँ त्यही गऱ्यौँ। सदनभित्रबाट एउटा सांसदको भूमिकामा हामी चाहन्छौँ हाम्रो समर्थन उहाँहरूसँग छ र उहाँहरूले जित्नुहोस्, हामी एकदमै हृदयदेखि चाहन्छौँ।
हो नि,
त्यही कुरा चाहिँ साङ्केतिक रूपले एकबद्धता जनाउनको लागि हामी आएका हौँ। यसलाई त तपाईँले फुललाई पनि फुल हेर्नुहुन्छ कि काँडा हेर्नुहुन्छ अलग कुरा हो नि त होइन। हामीले त्यो
हामी सबै मिलेर नेपाललाई जिताउनु पर्यो,
हामीले क्रिकेट समर्थकै प्रश्न राखेका हौँ, हामीले आफ्नो आग्रह पूर्वाग्रह राखेका होइनौँ।
एकदम एकदम दृष्टिकोण चाहिँ के हुन्छ भने तपाईँले
एउटामा फोकस्ड हुनु भएन क्या सबैजना,
होइन?
ठिक छ मानसजी, अर्को कुरा बताइदिनुहोस् त, यस्तो विश्वकपमा चाहिँ प्राय गरी हेड अफ स्टेट एक्जिक्युटिभ पर्सनहरू चाहिँ अझ सपरिवारै होइन, अझ कतिपय देशमा चाहिँ राज संस्थामा चाहिँ त्यो रोयल फ्यामिलीहरू नै आफै हेड अफ स्टेटहरू नै गएर आउँछन्।
त्यत्रोजना जानु भएको छ।
हाम्रो यत्रो विश्वकप भइरहेछ होइन, हाम्रो नेपाल पनि छ, 10 वर्षपछि भाग लिइरहेछ, प्राइम मिनिस्टर या प्रेसिडेन्टहरू जाँदा कस्तो हुन्थ्यो होला, के धारणा राख्नुहुन्छ?
होइन, जाँदा त राम्रै हुन्थ्यो, तर अहिले अब होइन बजेटको यो हाम्रो अधिवेशन चलिरहेको छ।
त्यस्तो छ नि प्रचलन।
अहिले पनि हामी वर्षभरि यो देशको आर्थिक स्थिति कतातिर लैजाने, देशको आर्थिक भविष्य के हुन्छ भन्ने कोडमा अहिले समग्र सरकार, सम्पूर्ण सांसदहरू यहाँ चाहिँ केन्द्रित हुनु परेको कारणले गर्दाखेरि पनि त्यसरी अब त्यहाँ जाने सवालमा अलिकति सरकारले सोच्नलाई समय पुर्याउन सकिरहेको छैन, गाह्रो
गाह्रो गाह्रो भएको
हामीले नै सकेनौँ, हामीले नै सकेनौँ,
भयो, गाह्रो होला।
जानुपर्ने मान्छे चाहिँ जाँदैनन्,
हामीले ट्राई गरेकै हो
अब
नजानुपर्ने मान्छे चाहिँ फेरि परिवार सहितै दलबल लिएर जान्छन् क्या। हाम्रो देशमा समस्या त्यही छ।
होइन। उहाँहरूको फ्यामिलीलाई पनि त क्रिकेटमा
त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, नजानु पर्ने मान्छे भन्ने कोही हुँदैन, कुनै पनि नेपाली चाह्यो भने जान सक्छ नि त,
अब फ्यामिलीलाई त उनीहरूलाई नजान भन्न मिल्दैन, जान सकिन्छ उहाँको र
खेल हेर्छु समर्थन गर्छु भन्नेलाई त
जानु नपर्ने नभनौँ, खेलको समर्थनलाई त
भन्नेलाई नजाऊ
नजानु पर्ने भन्ने
व्यक्तिगत रूपले पनि जान सक्छ नि, होइन?
भन्न मिल्दैन, चाहे त्यो बच्चा होस् या बुढो होस्। र अर्को मेरो भनाइ चाहिँ के हो भनेपछि यो क्रिकेट भन्ने गेम भन्ने चिज चाहिँ एउटा समग्र ग्रुपले खेलेर मात्रै हुन्छ, एकजनाले हुँदैन। एकजना जानु भएन भन्ने बित्तिकै अब बाँकीको मान्छेहरूलाई चाहिँ त्यो मनोबल डाउन गर्ने काम चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ।
राजसभाबाट को को जाँदै हुनुहुन्छ त्यसो भए?
रासोपाबाट त दिजु नै जानेवाला होइसिन्थ्यो, यो बजेटले गर्दा नगइसक्यो हो।
हो।
भिनाजु चाहिँ गइसक्नु भयो, हिजो नै उडिसक्नु भएको उहाँको त थियो। मलाई पनि जानुपर्छ जानुपर्छ भन्छ थियो, हामीहरू सबैजना प्लान गरेको थियौँ, तर बजेटको बेलामा चाहिँ यो पनि यो इम्पोर्टेन्ट छ क्या, सिरियसली भन्नुपर्दाखेरि देशको
मानिस जाँदै हुनुहुन्छ तपाईँ? के छ?
होइन, यहाँ यो बजेट अधिवेशन छोड्न नमिल्ने र यहाँ चाहिँ एकदमै महत्त्वपूर्ण सेसन चलिरहेको कारणले गर्दाखेरि नभएले
होइन। जाने प्लान थियो न त प्रोसेस चाहिँ अगाडि बढाइसकेको थियो, यति चाहिँ मलाई थाहा छ।
तर सिट त कति खाली छ नि माननीयज्यू, भित्र बजेट अधिवेशन सुरु छ, सिट खाली छ माननीयहरूको।
अर्थमन्त्री आउनु भएको छैन,
त्यो त उहाँहरूको प्रब्लम हो, त्यो उहाँ
अब
भित्र अर्थमन्त्री हुनुहुन्न।
होइन, नआउनु भएको होइन, उहाँ राष्ट्रिय सभामा हुनुहुन्थ्यो, फेरि जानुभएको
होइन, उहाँ राष्ट्रिय सभामा हुनुहुन्छ,
त माननीयहरूको सिट चाहिँ खाली छ क्यारे होइन
नि त, राष्ट्रिय सभा पनि चलिरहेछ।
होइन,
भित्र।
त्यो अब
मान्यज्यूहरू पनि छलफलमा भाग लिनको लागि हुनुहुन्छ।
अनि त्यो एउटा त त्यो होइन, यो खाली देखिने सिट खाली देखिने कस्तो रहेछ भने तपाईँले हेर्नुभयो होला, संयुक्त बैठक बस्दाखेरि पनि राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक बस्दा पनि सिटहरू खाली हुन्छन्, किनभने त्यो हाम्रो सिट क्यापासिटी धेरै छ होइन।
600
त्यसमा पनि बस्दाखेरि कोही मान्छे बाहिर कोही पानी खानु भित्र केही लान पाइँदैन नि त, पानी खान निस्किनु पर्यो, अहिले हामी जस्तो खाजा खान निस्किनु पर्यो, दिनभरि चलाइ हुन्छ, त्यसले पनि केही खाली हुन्छ।
खाना खान जानु
सन्तोषजनक मत ल्याउनु राम्रो हो, तर जमाना त जफत हुन्छ क्या हाम्रो सांसदहरूको, त्यहाँ भित्र सङ्ख्या देखिँदैन। त्यो त फेरि नहोला नि त।
नै त्यस्तो होइन,
अब
त्यस्तो
त्यसरी नहेरौँ।
अरू अरू दलको बारेमा त हामीले जिम्मा लिने कुरा भएन, तर राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँभरि हामी सदनमा बस्दाखेरि चाहिँ को किन नआउनु भएको हो भन्ने कुरा हामीले
अरू त हामीले भन्न मिल्दैन,
खोजी नीति गरिरहेको हुन्छ, स्पष्टीकरणै
स्पष्टीकरण नै दिनुपर्ने हुन्छ हामीले
सदनमा हामीले
दिनुपर्ने हुन्छ।
सदनमा जानकारी दिनु,
सचेतकहरूलाई जानकारी दिएर नै गरेका हुन्छौँ।
आज त राप्रपाका अध्यक्षले त मजाले
हामी
हो,
ठेलेर जानुभयो नि त, अर्थमन्त्री राख बनाइदिनु भयो।
होइन, अर्थमन्त्री हुनुपर्छ, त्यो त संसदको
त्यो त
त्यसमा हाम्रो पनि मान्यतै हो।
मान्यतै हो नि, त्यसमा उहाँले गर्नुभएको ठिकै पनि हो।
मान्यतै हो। उहाँ चाहिँ राष्ट्रिय सभामा हुनुहुन्थ्यो।
धन्यवाद। धन्यवाद।
हस् हस्, thank
हस्।
धेरै प्रश्न नगरौँ।
you so much.